झापामा पार्टी कार्यालय तोडफोड भएको छ, के भन्न चाहनुहुन्छ यसमा?
आएको छ।
झापामा पार्टी कार्यालय तोडफोड भयो भन्ने
मैले बुझ्न पाएको छैन, म बुझ्छु सबै।
अहिले कतिको सन्चो हुनुहुन्छ हजुर?
ठिक हुँदैछ, हेर्दैछु। तपाईँले अलिक बाटो छोडिदिनु पर्ला। हस्, धन्यवाद।
झापामा पार्टी कार्यालय तोडफोड भएको छ, के भन्न चाहनुहुन्छ यसमा? झापामा पार्टी कार्यालय तोडफोड भयो भन्ने
मैले बुझ्न पाएको छैन, म बुझ्छु सबै। राम्रो हुँदैछ, हेर्दैछु। तपाईँले अलिक बाटो छोडिदिनु पर्ला। हस्, धन्यवाद।
अहिले कतिको सन्चो हुनुहुन्छ हजुर?
ठिक हुँदैछ।
ठिक भइसक्नुभयो? हतार छ भने अब के भन्नु? सोध साथी, सोधिहाल। हजुर, सोधिहाल्नु, सोधिहाल्नु।
यो धेरै पत्रकार भएको ठाउँमा म पनि पहिला भूतपूर्व पत्रकार, यसो गफ गर्नु मन लाग्दो रहेछ साथीहरूसँग। त्यसो हुनाले तपाईँहरू पनि एक आपसमा चाहिँ गफ नगरिदिनुहोस् है पछाडि पनि। हस्, धेरै धेरै धन्यवाद। सबभन्दा पहिला नेसनल प्रेस क्लबलाई म साँच्चीकै आभार प्रकट गर्न चाहन्छु, किनभनेदेखि केही पत्रकार साथीहरूसँग भेट्ने भन्ने कुरा थियो, तर उहाँहरूले यसलाई एक किसिमले भन्यो भने यति धेरै पत्रकारहरूसँग संवाद हुने स्थिति सृजना गरिदिनु भयो। मैले के सोचिरहेको थिएँ भने तपाईँहरू यति धेरै हुनुहुन्छ, त्यसो हुनाले तपाईँहरू खुसी साथ प्रश्न सोध्नुहोस्। सिधै म मेरा केही कुरा नराखी तपाईँहरूलाई फ्लोर ओपन गरिदिन्छु। तपाईँहरू प्रश्न सोध्नुहोस्, तर प्रश्न सोद्धाखेरि लामो लामो होइन, एकदम पोइन्टेड हिसाबले मलाई प्रश्न सोधिदिनुहोस्। किनभने आजकल लामो लामो तपाईँहरूलाई थाहा छँदैछ, धेरै हेर्दै हेर्दैनन् है कि। पोइन्टेड हिसाबले प्रश्न सोधिदिनुहोस् र त्यो प्रश्नहरूको म जवाफ दिँदै जान्छु। त्यसरी जवाफ दिँदै गएपछि पछि केही थप्न पर्ने भयो मलाई लाग्यो भनेदेखि म थप्छु। त्यस कारणले म सिधै फ्लोर तपाईँहरूलाई ओपन गरिदिन्छु, ठिक छ होइन? मेरो कुरा त मैले अब कति मिडियामा राखेको छ, चिया गफमा राखेको छ, सबै ठाउँमा राखेको छ। त्यस कारणले तपाईँहरूलाई त्यसमा लागेको जिज्ञासाबाट म सुरु गर्छु, अनि केही चाहियो, केही मलाई अपुग जस्तो लाग्यो भने म गर्छु। पछाडि हल्ला बढी आइरहेछ है, त्यसो हुनाले तपाईँहरू वान बाई वान आफ्नो नाम र आफूले काम गर्ने संस्थाको नाम लिएर मलाई प्रश्न सुरु गर्नुभयो।
मैले प्रश्न सुरु गरेँ।
फायर गर्नुहोस्।
म चाहिँ यथार्थ न्युज र नेपाल पोस्टबाट रमेश कठायत हो।
हजुर,
तपाईँ ढुक्क हुनुहुन्छ 21 गते चुनाव हुनुहुन्छ भन्ने पहिलो प्रश्न चाहिँ यो हो। एकदमै ढुक्क हुनुहुन्छ कि कन्फ्युजमा हुनुहुन्छ अझ पनि होला नहोला भन्ने?
तपाईँले सुरुमै यस्तो गाह्रो प्रश्न किन सोधे?
फ्लोर ओपन गरिदिएको मैले, अरू साथीहरू सोध्छन्।
हजुर, फागुन 21 गतिको चुनाव मैले काहीँ काहीँ भनिसकेको छु। यो मेरो व्यक्तिगत चाहना है। मैले के भनेको छु भने यो पटक काठमाडौँ क्षेत्र नम्बर 1बाट म विजय हुन्छु भन्ने कुरामा म 100% होइन 200% विश्वस्त छु। किनभनेदेखि काठमाडौँ क्षेत्र नम्बर 1 मा विगतमा विभिन्न पार्टीमा भोट हालेका मतदाताहरूले नै मलाई माया र स्नेह गरेर व्यापक रूपमा कार्यक्रमहरू गरिदिनु भएको छ। मैले दुईटा निर्वाचन झिनो मतान्तरले हारेको हुनाले तेस्रो निर्वाचन जित्न लाग्दाखेरि म भित्र त्यो खुसी हुनु र जित्छु भन्ने आत्मविश्वास हुनु स्वाभाविक हो। तर मैले जित्ने र आउँदो संसदले चाहिँ मैले भनेको एजेन्डामा अथवा हाम्रो पार्टीले चाहेको एजेन्डामा यो देशलाई लान सकेन भने यो देशको हित हुँदैन भन्ने कुरामा म प्रष्ट छु। त्यस कारणले गर्दाखेरि मैले के भनिरहेको छु भने चुनाव बरु अलिकति पर सरोस् र चुनावभन्दा अगाडि नै देश नवीन समझदारीमा जाओस्। शान्तिपूर्ण सङ्क्रमणबाट, शान्तिपूर्ण सङ्क्रमण कसरी सम्भव हुन्छ भने सर्वपक्षीय धेरैभन्दा धेरै पार्टीहरूको, ठुला पार्टीहरूको सहमतिबाट सम्भव हुन्छ। शान्तिपूर्ण सङ्क्रमण मार्फत संविधानको सर्भिसिङ होइन, ओभरअलिङ गरौँ भनिरहेको छु मैले। सर्भिसिङ भनेको तपाईँले मोटर गाडी अलिअलि बिग्रियो भने सर्भिसिङ गर्नुहुन्छ, धेरै बिग्रेपछि ओभरअलिङ गर्नुपर्छ। देश ओभरअलिङ गर्नुपर्ने बिन्दुमा पुगेको छ। त्यसै हुनाले मेरो व्यक्तिगत चाहना भनेको म जित्छु भन्ने कुरामा 100% स्योर हुँदा हुँदै म चाहिँ फागुन 19 को निर्वाचन अलिकति सरोस्, फागुन 21 को निर्वाचन अलिकति सरोस्। त्यो 19 पछि मौन अवधि सुरु हुन्छ, बोल्न पाइँदैन भनेर 19 आएको होला। सरोस् र देश चाहिँ नवीन समझदारीको बाटोमा जाओस्, अनि त्यसपछि फेरि डेमोक्रेटिक इलेक्सन्स होस् भन्ने मेरो चाहना हो। धन्यवाद।
एउटा प्रश्न, मिनबहादुर खड्का,
हजुर, मिन के भन्नुभयो?
मिनबहादुर खड्का, म चाहिँ सिधा प्रहारमा आउँछु।
हजुर,
जस्तो तपाईँहरूले भर्खरै पनि भन्नुभयो नवीन समझदारीको कुरा या यो तपाईँहरूले उठाउँदै आएको मुद्दा लामो समय भयो, प्रदेश खारेजी, धर्मनिरपेक्षता खारेजी, सङ्घीयतै खारेजी र अभिभावकीय राज संस्था यो मुलुकलाई आवश्यक छ भनिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई अभिभावकीय राज संस्थाको मुद्दालाई चाहिँ राजनीति रोटी सेक्ने माध्यम मात्रै बनायो, राजनीति गरिराख्ने माध्यम मात्रै बनायो भन्ने आरोप तपाईँहरूमाथि लगाउँदा ठिक हुन्छ कि हुँदैन?
ठिक हुँदैन।
कसरी?
किन हुँदैन भने अन्य पार्टीका जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि अनेकौँ कमजोरी होलान्। मैले कमजोरी रहित राजनीतिक दल तपाईँले कहाँ खोज्ने, संसारभरि कहीँ खोजेर पाउनुहुन्न। अरू पार्टीको जस्तै हाम्रा पनि कमजोरी होलान्, तर राज संस्थाको मुद्दालाई, प्रदेश खारेजीको मुद्दालाई, धर्मनिरपेक्षताको मुद्दालाई यो राज संस्था पुनर्स्थापित गर्नुपर्छ, प्रदेश खारेज गर्नुपर्छ र धर्मनिरपेक्षता खारेज गर्नुपर्छ भन्ने मुद्दालाई अत्यन्त प्रतिकूल परिस्थितिहरूमाझ पनि त्यसलाई जोगाएर राख्नमा र यो देशको दीर्घकालीन हितमा छ भन्ने कुरा स्थापित गर्नमा राष्ट्रिय प्रजातन्त्र पार्टीको ठुलो भूमिका छ। त्यसो हुनाले रोटी मात्रै सेकेको भन्ने तपाईँको सिधा प्रहारको जुन प्रश्न छ त्यसमा म अलिकै सहमत छैन।
जस्तो नि तपाईँहरू अघि पछि खुब सुशासनको पक्षधर, सुशासनको पहरेदार जस्तो आफूलाई स्थापित गर्न खोज्नुहुन्छ, देखाउनुहुन्छ, उभ्याउनुहुन्छ होइन? तर जब चुनाव नजिकिन्छ अनि तपाईँहरू अरू बेला भ्रष्ट देखिएका, अरू बेला सबैभन्दा माफिया तस्कर देखिएका ओलीहरूसँग फेरि अङ्कमाल गर्नुपर्ने तपाईँहरूलाई यति धेरै बाध्यता छ कि अहिले पनि त्यो बाध्यतामा तपाईँहरू हुनुहुन्छ?
त्यो बाध्यता छैन नि, हामीले गर्दैनौँ भनेर भनिसकेका छौँ। कहाँ कहाँ भएको छ र?
विगतमा त गर्नुभयो नि तपाईँहरूले,
अब विगतको त यहाँ देशमा कस कसले के के गरे के के गरे, त्यति नगराए भए त यस्तो दुःख पाइन्थ्यो र यो देशमा।
होइन? अरूलाई नैतिकता सिकाउने तपाईँहरूलाई चाहिँ कसले सिकाउने भने क्या?
मलाई मैले सिकाउने अनि फेरि मलाई तपाईँहरूले पनि सिकाइदिने होइन?
नैतिकताको प्रश्न त तपाईँहरूमाथि पनि उठ्यो नि त।
यस्तो छ, नैतिकताको प्रश्न त समाजमा जिम्मेवारी बोकेर बसेका राजनीतिक दल र तपाईँको अन्य किसिमका जिम्मेवारी बोकेर बसेका सरकारी ओहदामा या अन्त बसेका सबैमा नैतिकताको प्रश्न तपाईँहरूले निरन्तर गरिराख्नुपर्छ।
किनभने त्यो विरोधाभासहरू बेला बखत सृजना भइरहन्छ। त्यो विरोधाभासहरू सृजना हुँदाखेरि अहिले तपाईँले तपाईँको संस्थाको नाम पनि सिधा प्रहार, जसरी मलाई सिधा प्रहार गरिराख्नु भएको छ त्यसै गरी सिधा प्रहार गर्नुपर्छ, त्यो एकदम स्वाभाविक हो।